अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य आधा घट्यो, नेपालमा किन घट्दैन? प्रचण्डसँग नाम जोडिएका सुमार्गीको पनि खुल्यो फाइल। प्रचण्डलाई तनावमाथि तनाव, के प्रचण्डसँगै पुग्छ त अनुसन्धान? निर्मला पन्त हत्या प्रकरणमा संसदमै बोले गृहमन्त्री सुधन, अनुसन्धान कहाँ पुग्यो? को हो त्यो शक्तिशाली अपराधी? कहिले हुन्छ सार्वजनिक? विष्णु पौडेललाई थुनामुक्त गर्न सर्वोच्चले किन गर्यो अस्वीकार? के साँच्चीकै अब जेलमै हुन्छ त उनको बास? मन्त्री महावीर पुनले गर्दैछन् यस्तो चमत्कार। एआईदेखि स्याटेलाइट डेटा साझेदारीसम्म अब नेपालमा प्रविधि र नवप्रवर्धनको नयाँ अध्याय सुरु हुने तयारी। नेपाली वैज्ञानिकका लागि अनुसन्धान र तालिमका अवसरहरू विस्तार हुने। बालेन सरकारलाई गगन थापाको साथ, हाम्रा भ्रष्ट नेता समाउँदा हामी विरोध गर्दैनौँ, सरकारलाई साथ दिन्छौँ। लामो समयदेखि बलात्कारको आरोप खेपिरहेका एमाले नेता तथा सांसद एनमरले बालेन सरकारप्रति आपत्ति जनाएका छन्। फेरि जित्यो बालेन सरकारले नेपालीको मन। देशैभरका सुकुम्बासीलाई लाल पूर्जा वितरणको तयारी असारको तेस्रो सातादेखि बर्दियाबाट सुरु गरिँदैछ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य आधा घट्यो, नेपालमा किन घट्दैन? के निगमभित्रबाटै बालेन सरकार विरुद्ध खेल भइरहेको छ? आखिर किन चुप छ बालेन सरकार? विश्व बजारमा तेलको मूल्य लगातार घटिरहेको अवस्थामा पनि नेपाल आयल निगमले मूल्य नघटाएको भन्दै सामाजिक सञ्जालमा तीव्र आलोचना भइरहेको छ। कतिपयले निगमभित्रका कर्मचारी र बिचौलिया समूहले जनतालाई राहत दिन नचाहेको आरोप समेत लगाउन थालेका छन्। यता बालेन सरकारमाथि पनि प्रश्न उठ्न थालेको छ। जनताले सोधिरहेका छन्, आखिर सरकारले किन हस्तक्षेप गर्दैन? निगमको निर्णयमाथि सरकारको नियन्त्रण छ कि छैन? सरकार के हेरेर बसेको छ? के वास्तवमै निगमभित्रका केही शक्तिहरू बालेन सरकारलाई असफल बनाउन सक्रिय छन् त? के यो केवल राजनैतिक आरोप मात्र हो? दर्शक महानुभावहरू, अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्दा पनि नेपालमा आजसम्म किन घट्न सकिरहेको छैन? यसको जवाब कसले दिनुपर्छ? के साँच्चीकै निगमका कर्मचारीहरू बालेन सरकारलाई असफल बनाउन लागेकै हुन् त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। प्रचण्डसँग नाम जोडिएका सुमार्गीको पनि खुल्यो फाइल। प्रचण्डलाई तनावमाथि तनाव, के प्रचण्डसँगै पुग्छ त अनुसन्धान? वर्षौंदेखि राजनीतिक संरक्षणमा थन्किएको एउटा बहुचर्चित फाइल अन्ततः बालेन सरकारले खोलेको छ। विवादास्पद व्यवसायी अजय राज सुमार्गीमाथि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थाल्दै राजधानी समेत रोक्का गरेको छ। ट्याग हेभन मुलुकमा नक्कली कम्पनी खडा गरी राज्यका निकायलाई छल्दै करिब 9 अर्ब रुपियाँ गैरकानुनी रूपमा नेपाल भेटियाएको गम्भीर आरोप उनीमाथि छ। 2074 सालमै अकुत सम्पत्तिको प्रमाण भेटिँदा पनि यो प्रकरणलाई गुपचुप राखिएको थियो। तर अहिले सरकार फेरिसँगै सुमार्गी विरुद्ध एकाएक अनुसन्धान अघि बढेको छ र यति बेला सामाजिक सञ्जालमा यो विषयले निकै चर्चा पाएको छ। अनुसन्धान प्रचण्डसँगै पुग्छ या पुग्दैन, यो विषयले पनि चर्चा पाएको छ। दर्शक महानुभावहरू, यस्ता महाठगहरूलाई सरकारले संरक्षण गर्दै आइरहेको थियो। अब बालेन सरकारले भण्डाफोर गर्दैछ र कानुनको डन्डा चलाउँदैछ। दर्शक महानुभावहरू, के साँच्चीकै यो अनुसन्धान प्रचण्डसँगै पुग्ला त? के प्रचण्डको संरक्षणमा आजका दिनसम्म अनुसन्धान रोकेको हो त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। निर्मला पन्त हत्या प्रकरणमा संसदमै बोले गृहमन्त्री सुधन, अनुसन्धान कहाँ पुग्यो? को हो त्यो शक्तिशाली अपराधी? कहिले हुन्छ सार्वजनिक? दर्शकबिन 8 वर्ष बितिसक्दा पनि देशलाई स्तब्ध बनाएको निर्मला पन्त हत्या प्रकरण अझै रहस्यकै घेरामा छ। न्यायको प्रतीक्षामा परिवार छ, प्रश्नको घेरामा राज्य षड्यन्त्र छ र उत्तर खोजिरहेका छन् करोडौँ नेपालीहरूले। यस्तै संसदमा उठेको प्रश्नको जवाब दिँदै गृहमन्त्रीले निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान जारी रहेको बताएका छन्। तर नेपाली जनताको एउटै प्रश्न छ, अनुसन्धान आखिर कहाँ पुग्यो? 2075 सालमा कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाले देशभर आन्दोलन चर्किएको थियो। तर वर्षौं बित्दा पनि वास्तविक अपराधी सार्वजनिक हुन सकेको छैन। जनताले सोधिरहेका छन्, के अपराधी साँच्चीकै शक्तिशाली छ या त शक्तिशाली व्यक्तिको संरक्षणमा छ? किन पटक पटक अनुसन्धानको कुरा मात्रै सुनिन्छ र न्याय कहिले मिल्छ निर्मलालाई? संसदमा समेत यो विषय प्रवेश गरेपछि सरकारमाथि सत्य तथ्य सार्वजनिक गर्न दबाब बढेको बुझिएको छ। सामाजिक सञ्जालदेखि सडकसम्म एउटै आवाज सुनिन्छ, निर्मलाले न्याय कहिले पाउँछिन्? दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तको हत्या प्रकरणको छानबिन अगाडि बढेको बताएका छन्। अब सत्य तथ्य बाहिर आउने र अपराधी सार्वजनिक गर्ने पनि बताएका छन्। को होला त्यो शक्तिशाली अपराधी जो 8 वर्षसम्म पनि संरक्षणमा छ? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। विष्णु पौडेललाई थुनामुक्त गर्न सर्वोच्चले किन गर्यो अस्वीकार? के साँच्चीकै अब जेलमै हुन्छ त उनको बास? दर्शकबिन एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको रिटमाथि सर्वोच्चले तत्काल थुनामुक्त गर्न अस्वीकार गर्दै कारण देखाउ मात्र आदेश जारी गरेको छ। पौडेलको तर्फबाट पत्नी दोमायाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा बिहिबार सुनाइ गर्दै न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश मात्र जारी गरेको छ। राजनीतिक प्रतिशोध राखेर बिना कुनै प्रमाण र आधारमा पौडेललाई पक्राउ गरेको भन्दै रिटमा रिहाईको माग गरिएको थियो। प्रहरीले गत सोमबार जरुरी पक्राउ पुर्जी दिएर उनलाई सुर्खेतबाट पक्राउ गरेको थियो। मंगलबार विशेष अदालतले जरुरी पक्राउ पुर्जीको समर्थन दिनुका साथै हिरासतमा राखेर अनुसन्धान गर्न 7 दिनको म्याद समेत दिएको छ। 5 पटक सांसद र 8 पटक मन्त्री समेत भएका पौडेलले अरबौंको सम्पत्ति कमाएको आरोप समेत लागेको छ।
अनुसन्धानमा बिचौलिया दीपक भट्टको बयानका आधारमा उनलाई पक्राउ गरेको हुन सक्ने पनि अनुमान गरिएको छ। दर्शक महानुभावहरू, सर्वोच्चको यो आदेश तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। मन्त्री महावीर पुनले गर्दैछन् यस्तो चमत्कार, एआईदेखि स्याटेलाइट डेटा साझेदारीसम्म अब नेपालमा प्रविधि र नवप्रवर्धनको नयाँ अध्याय सुरु हुने तयारी। नेपाली वैज्ञानिकका लागि अनुसन्धान र तालिमका अवसरहरू विस्तार हुने। दर्शकबिन, नेपाल र चाइना बीच विज्ञान, प्रविधि, नवप्रवर्धन क्षेत्रमा सहकार्य विस्तार गर्ने महत्त्वपूर्ण सहमति भएको छ। अब दुवै देशले एआई, जैविक प्रविधि, स्याटेलाइट डेटा साझेदारी, जलवायु अनुसन्धान र नेपालमा नवप्रवर्धन केन्द्र स्थापना गर्ने क्षेत्रमा संयुक्त रूपमा काम गर्नेछन्। विज्ञान तथा नवप्रविधि मन्त्री महावीर पुन र नेपालका लागि चिनिया राजदूत बीच भएको भेटघाटमा सन् 2023 को द्विपक्षीय सहकार्य सम्झौता कार्यान्वयनलाई तीव्र दिने र नेपाली वैज्ञानिकका लागि अनुसन्धान तथा तालिमका अवसर विस्तार गर्ने विषयमा छलफल भएको छ। दर्शक महानुभावहरू, नेपालमा वैज्ञानिक महावीर पुनले विभिन्न आविष्कार लगायतका नेपाली वैज्ञानिक उत्पादन गर्ने अभियान सञ्चालन गरिरहेका छन्। अहिले उनी नेपाल सरकारका मन्त्री छन्। के साँच्चीकै नेपालमा डाक्टर महावीर पुनले विज्ञान र नवप्रवर्धन क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्लान् त? त्यो वातावरण निर्माण गर्लान् त? तपाईँलाई के लाग्छ? महावीर पुन कस्तो व्यक्ति लाग्छ? उनले गरेका कामहरू तपाईँलाई कस्तो लागिरहेको छ? महावीर पुनबाट तपाईँको अपेक्षा के छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। लामो समयदेखि बलात्कारको आरोप खेपिरहेका एमाले नेता तथा सांसद एनमरले बालेन सरकारप्रति आपत्ति जनाएका छन्। एमालेका नेता तथा सांसद एनमरले रवि लामिछानेका सबै मुद्दा फिर्ता हुने तर एमालेका सबै नेताहरू धमाधम पक्राउ गर्न खोजेको भन्दै तत्कालै बन्द गर्न खबरदारी समेत गरेका छन्। सत्ता र शक्तिको आडमा देशलाई कंगाल बनाउने भ्रष्टाचारीहरूको भागाभाग भएको बेलामा सुकुम्बासी हुँदै अरबपति भएका एमालेका उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारीले यति बेला नेपाली राजनीतिमा खैलाबैला मच्याएको छ। बालेन सरकारले सरकारी पैसामा मोज गर्ने, सरकारी जग्गा आफ्नो नाममा बनाउने सबै नेतादेखि बिचौलियासम्मलाई डन्डा चलाएपछि भ्रष्टहरूको निद हराम भएको छ। एमाले उपाध्यक्ष पौडेलको गिरफ्तारी विरुद्ध एमाले देशैभर विरोध गर्ने बताएको छ। एमालेका सांसद मरले पुराना नेताहरू धमाधम पक्राउ परेपछि यस्तो अभिव्यक्ति दिएको बुझिएको छ। रवि लामिछानेको सहकारी मुद्दा कमजोर भएपछि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दा लगाई जिल्ला जिल्ला दौडाएका थिए। अहिले सहकारीको मुद्दा बाहेक अरू सबै मुद्दा फिर्ता गरिएको बुझिएको छ। यति मात्रै होइन दर्शकवृन्द, देश कङ्गाल बनाउनेमा सबैभन्दा धेरै एमालेका नेता भएको भन्दै चर्चा परिचर्चा हुन थालेको छ। यति मात्रै होइन, एक महिलाले एनमरबाट बलात्कृत भएको भन्दै माइती घरमा न्यायका लागि आन्दोलन गर्दै आइरहेकी छिन्। विभिन्न सञ्चार माध्यमहरूका अनुसार एमालेका सांसद एनमर अबको केही समयमा पक्राउ पर्दै भन्दै समाचारहरू आइरहेका छन्। दर्शक महानुभावहरू, एनमरको यो भनाइ कस्तो लाग्यो? के साँच्चीकै एनमर पक्राउ पर्दैछन् त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। फेरि जित्यो बालेन सरकारले नेपालीको मन। देशैभरका सुकुम्बासीलाई लाल पूर्जा वितरणको तयारी असारको तेस्रो सातादेखि बर्दियाबाट सुरु गरिँदैछ सुकुम्बासीलाई जग्गा वितरण गर्ने काम। बालेन सरकारले असारको तेस्रो सातादेखि सुकुम्बासीलाई जग्गा वितरणको काम सुरु गर्दैछ। बर्दियाबाट सुरु गरी तनहुँ, बाँके, झापा, मकवानपुर लगायतका जिल्लामा प्रमाणित भूमिहीन नागरिकहरूलाई 4 आनाका दरले सम्बन्धित जिल्लाकै सरकारी जग्गा वितरण गर्ने तयारी गरेको बताइएको छ। भूमि व्यवस्था मन्त्रालयका अनुसार हालसम्म 2 लाखभन्दा बढी सुकुम्बासीको लगत सङ्कलन भए पनि जग्गा भने तीमध्ये छानबिनबाट प्रमाणित भएका परिवारले मात्र पाउने बताइएको छ। गत जेठ 19 गते पूर्व न्यायाधीश बलभद्र बास्तोलाको नेतृत्वमा गठित नयाँ समितिले अघिल्लो आयोग खारेज गर्दै देशभर रहेका 12,09,585 सुकुम्बासी मध्ये वास्तविक भूमिहीनको पहिचान गरी वितरण प्रक्रिया अगाडि बढाएको बताइएको छ। वर्षौंदेखि पुराना दलहरूको भोट ब्याङ्कका रूपमा स्थापित भएका सुकुम्बासीलाई व्यवस्थित गर्ने बालेन सरकार लागेको, जसको यति बेला धेरै प्रशंसा भइरहेको छ। दर्शक महानुभावहरू, सक्कली सुकुम्बासीहरूलाई लाल पूर्जा र जग्गा वितरण गर्ने काम भइरहेको छ। यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ? के साँच्चीकै बालेन सरकारले भूमिहीन नागरिकहरूलाई लाल पूर्जा वितरण गर्दैछ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।